विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक भारत, झन्डै 1 अर्ब 50 करोड जति जनसङ्ख्या छ। यति ठुलो जनसङ्ख्या भएको मुलुकमा पछिल्लो समयमा आएर अरू राजनीतिक समस्याहरू देखिएका छन्। खास गरेर एउटा सटाइरिकल राजनीतिक दल कक्रोच जनता पार्टीले केही हङ्गामा मचाएका छन्, जसले प्रधानमन्त्री नरेन्द्र मोदीको पनि केही हदसम्म निद भङ्ग गरेको छ। र पछिल्लो अपडेट के भइरहेको छ त भारतको राजनीतिमा, अर्थात् नयाँ दिल्लीमा के भइरहेछ, यो भिडियो यसमा केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। नरेन्द्र मोदी भन्ने बित्तिकै सन् 2014बाट लगातार सत्तामा छन्, अर्थात् भारतका प्रधानमन्त्री हुने सबैभन्दा लामो अवसर उनले पाएका छन् र यो उनको तेस्रो प्रधानमन्त्रीत्व काल हो। र जब तेस्रो प्रधानमन्त्रीत्व काल आइसकेपछि लगभग यो लगभग 14बाट यता आइसकेपछि करिब करिब 14बाट लगभग 10 वर्ष उनी सत्तामा छन्। र उनी सत्तामा जानुभन्दा अगाडि के भनेका थिए भने एउटा चाहिँ कार्यकालभन्दा म दोस्रो कार्यकाल चाहिँ सत्तामा जाँदिनँ, अर्थात् म प्रधानमन्त्री खाँदिनँ भनेर उनले कबुल गरेका थिए। तर यो राजनीतिक सत्ता शक्ति भन्ने चिज कस्तो हुँदो रहेछ भने जब नजाँदासम्म चाहिँ त्यसको तपाईँको चाहिँ आकर्षण नहुने, अर्थात् त्यसको स्वाद अथवा त्यसको रसले तपाईँको चाहिँ नभिज्ने। जब राजनीतिमा गइसकेपछि अथवा सत्ता शक्तिमा गइसकेपछि चाहिँ त्यसको लोभले हरेक नेतालाई त्यो लोभको जालमा फसाउँदो रहेछ भन्ने कुरो चाहिँ नरेन्द्र मोदी मात्र नभएर विश्वका कैयौँ नेताहरूले त्यो प्रमाणित गरिसकेका छन्। जस्तो उत्तर छिमेकी राष्ट्र सी जिनपिङकै कुरा गरौँ, राष्ट्रपति सी जिनपिङ पनि अहिले सत्तामा लामो समयदेखि उनी पनि सत्तामा छन् र एउटा शक्तिशाली राष्ट्रपतिको हैसियतमा छन् उनी। त्यस्तै एउटा शक्तिशाली भारतको मात्र नभए विश्वकै एउटा शक्तिशाली नेताको रूपमा नरेन्द्र मोदीलाई पनि लिइन्छ। र 1.5 अर्ब जनसङ्ख्यालाई व्यवस्थापन गर्ने कुरो चान्चुन विषय होइन। मैले अघि भनिहालेँ, सटाइरिकल पार्टीको रूपमा चाहिँ सामाजिक सञ्जाल अथवा डिजिटल पार्टीको रूपमा उदाएका अभिजित दिपकेका पार्टी कक्रोच जनता पार्टीले निट परीक्षाको लिक प्रश्नपत्र चुहावटको विषयलाई नै मूल मुद्दा बनाएर उनले यो आन्दोलन सुरु गरेका थिए र यो आन्दोलन आज एक महिनाको अवधि सकिसकेको छ। र यो आन्दोलन खास गरेर भारतको राजधानी दिल्लीमा मात्र केन्द्रित थियो र पछिल्लो दिनमा दिल्ली बाहिर, भारतको राजधानी क्यापिटल बाहिर पनि यो राजनीति, यो आन्दोलन विस्तार भएको छ। भारतका प्रमुख सहरहरू कलकत्ता, बेङ्गलोर, मुम्बई जस्ता सहरहरूमा पनि यसले बिस्तारै बिस्तारै चाहिँ आन्दोलनले चाहिँ एउटा रूप लिइरहेको छ। र यसै बिचमा नरेन्द्र मोदीले बिहिबार राति छोटो भिडियो सन्देश दिए। उनले छोटो उनको भिडियो सन्देशमा के थियो भन्दाखेरि खास गरेर अत्यन्तै अनौपचारिक भाषामा जेनजी पुस्ता अथवा युवा पुस्तालाई सम्बोधन गरेर यो समस्याको लागि हामी तयार छौँ, यसलाई अत्यन्तै गम्भीर रूपमा यो समस्या लिएका छौँ, यो चान्चुने समस्या होइन, यो लाखौँ विद्यार्थी र लाखौँ अभिभावकसँग जोडिएका समस्या हो र उनीहरूको भविष्यसँग जोडिएका समस्या भएकोले जो जो यो चाहिँ प्रश्नपत्र चुहावटसँग जोडिएका कैयौँ मान्छेहरूलाई कर्मचारीदेखि लिएर ल हामीले चाहिँ अनुसन्धानको दायरामा लिइसकेका छौँ, पक्रिसकेका छौँ र अब पनि अझै तपाईँको अनुसन्धानबाट चाहिँ जो जो आउँछ यस तपाईँको चाहिँ त्यो सबैलाई हामीले चाहिँ छाड्दैनौँ र यो अत्यन्त गम्भीर र चाहिँ अत्यन्तै दुःखद घटना जुन घटेको छ, अब यस्तो हुन नदिन हामीले चाहिँ एउटा fast track court, fast track अदालत पनि अब हामी गठन गर्नेछौँ।
भनेर उहाँले आश्वस्त पार्नुभयो युवाहरूलाई अथवा आम नागरिकलाई। यसो भनिरहँदाखेरि नरेन्द्र मोदीले, प्रधानमन्त्री नरेन्द्र मोदीले यसो भनिरहँदाखेरि, भिडियो सन्देश मार्फत दिइरहँदाखेरि कक्रोच जनता पार्टीका प्रवक्ता लगायत नेताहरूले चाहिँ के कुरा भन्नुभएको छ भन्दाखेरि यो चाहिँ विषयलाई चाहिँ मोड्नको लागि जुन प्रधानमन्त्री नरेन्द्र मोदीले बोलेका छन् त्यसमा हाम्रो सहमत छैन र हाम्रो प्रमुख माग भनेको नै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा हो, त्यो नै हाम्रो बटम लाइन हो। त्यस लगायत यसलाई तपाईँको जुन आन्दोलनकारीहरूलाई लगाइएको मुद्दा छ, जुन आन्दोलनकारीहरूमाथि गरिएका तपाईँको चाहिँ कैयौँ खालका चाहिँ आरोपहरू लगाएर चाहिँ मुद्दा दायर गरिएको छ, त्यो चाहिँ निशर्त त्यसलाई चाहिँ फिर्ता लिनुपर्छ त्यो मुद्दाबाट भन्ने एउटा कुरो छ भन्दाखेरि अर्को चाहिँ जुन तपाईँको चाहिँ निट परीक्षा रद्द भइसकेपछि त्यसको पीडामा जुन परीक्षा दिएर बसेका कैयौँ विद्यार्थीहरू थिए जो अहिले पनि मानसिक समस्यामा छन् कति, र त्यस बिचमा पनि 11 जनाले चाहिँ आत्महत्या गरिसकेको छ। त्यसलाई चाहिँ क्षतिपूर्ति बापत र उनीहरूका परिवारलाई 1 करोड भारूको जुन कुरा गरेको थियो त्यो लगायतका कुराहरू जुन चाहिँ माग छ, डिमान्ड छ, त्यसमा चाहिँ कहीँ तलमाथि नहट्ने कुरा गरेको छ आन्दोलनकारीहरूले। र त्यो सँगै 26औँ दिनमा चाहिँ एक तपाईँको चाहिँ भारतका प्रख्यात अभियन्ता, तपाईँको चाहिँ वातावरणसँग सम्बन्धित अभियन्ता सोनम वाङचुकले पनि भोक हडतालबाट आफ्नो भोक हडताल तोडेका छन् उनले अस्पतालको बेडबाट। र उनले पनि सकेसम्म आन्दोलन बढी हिंसात्मक हुन्छ कि भनेर त्यसको डरले पनि आन्दोलन हामीले चाहिँ त्योबाट चाहिँ उनी पछि हटेका छन्। र एउटा गजबको कुरो के छ भन्दाखेरि यति ठुलो देश र जुन ढङ्गको प्रकारको चाहिँ आन्दोलन चलिरहँदाखेरि आजको मितिसम्ममा सामान्य पुलिसहरूले एक प्रकारको चाहिँ बल प्रयोग गरेको होला, धरपकड गरेको होला, दमन गरेको होला, टियर ग्यास र लाठी चार्ज पनि गरेको होला, पानीको फोराले भिडलाई नियन्त्रण गर्न पनि खोजेको होला, तर त्यत्रो ठुलो हताहती र दुर्घटना पनि भएको छैन। भारतीय आई कङ्ग्रेसका नेता राहुल गान्धी पनि पकड परेका थिए जन्तर मन्तरबाट, तर उनलाई पनि सकुशल तपाईँको चाहिँ तुरुन्तै तपाईँको चाहिँ छोडिएको छ केही समयपछि। र त्यत्रो ठुलो हताहती छैन। तपाईँ प्रमुख प्रतिपक्ष दलहरूले सदनमा पनि यो विषयलाई उठाइसकेको छ, यसलाई मूल मुद्दा बनाइसकेको छ। यसले राज्यको चाहिँ हेलचेक्राइ, लापरवाही र मोदी सरकारको असफलतासँग जोडेका छन् र त्यो सँगै राहुल गान्धीले मोदीकै राजीनामासम्मको कुरा गर्नुभएको छ। र यो आन्दोलनले कस्तो रूप लिन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि अहिले मोदीको निद हराम कुन अर्थमा भएको छ भन्दाखेरि उनले बिहिबार एउटा भिडियो सन्देश चाहिँ पठाएका थिए। त्यसको केही घन्टा तपाईँको चाहिँ 24 घन्टा नबित्दै फेरि अर्को शुक्रबारको बेलुका पनि अर्को भिडियो सन्देश उनले जारी गरेका छन् धन्यवाद सहितको। यो सबै चिजमा जुन चाहिँ अब सोमबार सदन भारतको प्रतिनिधि सभा लोकसभाको चाहिँ सोमबार खोल्छ, त्यतिखेर तुरुन्तै तपाईँको चाहिँ यो फास्ट ट्र्याक कोर्टको जुन कुरा गरेको छ, फास्ट ट्र्याक अदालत कुरा गरेको छ, यसलाई आन्दोलनकारीहरूलाई चाहिँ आन्दोलनकारीहरूले यो चाहिँ विषयलाई डाइभर्ट गर्न खोजिएको भन्ने जुन आरोप लगाइएको छ, त्यसका बावजुद पनि सरकारले वास्तवमा त्यो एउटा अदालतको जुन परिकल्पना गरेर त्यसले चाहिँ तपाईँ छिनोफानो गरेर छिटो तपाईँको यस्ता खालका चाहिँ भविष्यमा आउने समस्याहरूलाई समाधान गर्नको लागि जुन एउटा अदालतको व्यवस्था गर्न खोजेको छ त्यो आफैमा नराम्रो होइन र एक्सनमा जान खोजेको छ मोदी सरकार। र सँगै गोदी मिडियाप्रति पनि आन्दोलनकारीहरूको ठुलो आक्रमण छ। तपाईँको जुन चाहिँ भिडमा रिपोर्टिङ गर्न गइरहेका पत्रकार खास गरेर गोदी मिडियालाई लखेटेका छन् अथवा उनीहरूलाई तपाईँको चाहिँ सजिलो तरिकाले रिपोर्टिङ गर्न सक्ने वातावरण पनि छैन त्यहाँ। यो बिचमा जुन खालको चाहिँ माहौल सिर्जना भइराखेको छ, वास्तवमा लामो समय कुनै पनि देशमा शासन सत्तामा रहँदाखेरि को समस्या भनेको नै अलिकति अधिनायकवादतिर जाने, अलिकति तपाईँको स्वेच्छाचारितातिर जाने खालका लक्षणहरू भारतमा नदेखाएको होइन। भारतमा वास्तवमा यति ठुलो जनसङ्ख्या छ, करिब युवाहरूको जनसङ्ख्या 45 वर्ष मुनिको जनसङ्ख्या 1 अर्ब तलमाथि रहेछ। यति ठुलो जनसङ्ख्या जहाँ तपाईँको चाहिँ सरकारी क्षेत्रले सरकारका चाहिँ विभिन्न निकाय, पुलिस, तपाईँको चाहिँ सेना, अब रेल विभाग होला, अब त्यो दुनियाँ खालका सबै गरेर त्यहाँ लगभग तपाईँको चाहिँ वार्षिक 15 लाख जति रोजगार सिर्जना गर्न सक्ने क्षमता राख्दो रहेछ। टोटल रोजगारको 3% जति मात्रै तपाईँको चाहिँ सरकारी क्षेत्रले रोजगार सिर्जना गर्न सक्ने अवस्था रहेछ भारतमा। बाँकी तपाईँको 97, 96, 97% भनेको निजी क्षेत्रले नै हो। लगभग 5-6 करोड जति हरेक वर्ष निजी क्षेत्रले रोजगार सिर्जना गरिसकेको छ। यो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यो अहिले शिक्षा मन्त्री धर्मेन्द्र प्रधान राजीनामा एउटा न्यू हो, तर ठुलो रूपमा बेरोजगार छ, तपाईँको बेरोजगारहरूको सङ्ख्या बढेको छ भारतमा, सँगै भ्रष्टाचार त्यत्तिकै धेरै मौलाएको छ। यो सबै नै वास्तवमा आन्दोलनकारीहरूको मूल मुद्दा हो जस्तो मलाई लाग्छ र यसले अब भविष्यमा कसो गर्छ हेरौँ। र आजको मितिसम्म त्यत्रो ठुलो रूपमा हिंसा भड्किएको छैन र हिंसा नभड्कियोस्, हामी त्यो कामना गरौँ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।